जय मसीह सबैजनालाई। आज म तपाईहरुको बीचमा भजन संग्रह 2 अध्यायलाई वाचन गर्नेछु। भजन संग्रह 2 अध्यायमा परमप्रभुले अभिषेक गर्नुभएको राजा भनेर यहाँ शीर्षकमा दिएको छ। जाति जातिहरू किन षड्यन्त्र रच्दछन् र मानिसहरू किन व्यर्थका जालहरू रच्दछन्? परमप्रभु र उहाँका अभिषिक्त जनहरूको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्दछन्। तिनीहरू भन्दछन्, हामी उनीहरूका साङ्लाहरू छिनालौँ र उनीहरूका बन्धनहरू फुकाऔँ। स्वर्गमा विराजमान हुनुहुने चाहिँ हाँस्नुहुन्छ। परमप्रभुले तिनीहरूको उपहास गर्नुहुन्छ र आफ्नो क्रोध उहाँले तिनीहरूलाई क्रोधमा तिनीहरूलाई हप्काउनुहुन्छ र आफ्नो बल्दो कोपमा तिनीहरूलाई यसो भन्दै त्रस्त पार्नुहुनेछ, मैले आफ्नो पवित्र पर्वत सियोनमा आफ्नो राजालाई नियुक्त गरेको छु। परमप्रभुको यो आदेश म घोषणा गर्नेछु। उहाँले मलाई भन्नुभयो, तिमी मेरा प्रिय पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मसँग माग र म जाति जातिलाई तिम्रो उत्तराधिकार तुल्याउनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याउनेछु। फलामको राजदण्डले तिमीले तिनीहरूमाथि शासन गर्नेछौ र कुमालेका भाँडालाई झैँ तिमीले तिनीहरूलाई चकनाचुर पार्नेछौ। यसकारण हे राजा हो, बुद्धिमान हौ, पृथ्वीका शासक हो, सावधान। भय मानेर परमप्रभुको सेवा गर र कम्पन साथ आनन्द मनाऊ। पुत्रलाई चुम्बन गर, नत्र उहाँ रिसाउनुहुनेछ र तिनीहरू बाटोमै भस्म हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्किन्छ। ती सबै धन्यका हुन् जो उहाँको शरणमा पर्दछ। आमेन।